ओम मेगाश्री फार्मास्युटिकल पछि फेरि पनि नेप्सेमा औषधि बनाउने कम्पनी सोपान फार्मास्युटिकलको आइपिओ आएको छ। सोपानले चाहिँ 2078 सालबाट औषधि उत्पादन गरी नेपाली बजारमा बेच्दै आइरहेको छ। सोपान फार्मास्युटिकलको ललितपुर जिल्ला महालक्ष्मी 8मा चाहिँ औषधि उत्पादन गर्ने प्लान्ट छ। यो प्लान्ट 16 रोपनी क्षेत्रफलमा फैलिएको छ। सोपानले हरेक खालको WHO certified औषधिहरू चाहिँ उत्पादन गर्छ। ज्वरोको लागि प्यारासिटामोल, रुगाखोकीको लागि कोफेस, ग्यास्ट्रिकको लागि अल्सिल्ट, छालाको लागि मलम, भिटामिन क्याप्सुल र सप्लिमेन्टहरू पनि बनाउने गर्छ। भर्खरै सञ्चालनमा आएको भए पनि सोपानले चाहिँ 120 जना भन्दा बढीलाई चाहिँ रोजगार दिएको छ। 100 भन्दा बढी डिस्ट्रिब्युटरले चाहिँ औषधिलाई चाहिँ नेपालभर पुर्याउन सहयोग गर्छ। सोपानसँग 140 भन्दा बढी औषधि बनाउने लाइसेन्स छ। यसो हेर्दा त सोपानले अबको 1-2 वर्ष राम्रो मेहनत गरे नेपालको औषधि बजारमा राम्रो पकड हुने र राज गर्ने देखिन्छ। सोपानको आफ्नो कुल 1.71 करोड सेयरको 25% वा 42.9 लाख किता चाहिँ आइपिओको लागि ल्याइरहेको छ। आइपिओमा आएको सेयर चाहिँ वैदेशिक रोजगारमा जानुभएको नेपाली, म्युचुअल फन्ड, कर्मचारी र सर्वसाधारण बीच चाहिँ बाँडिनेछ। आइपिओको 10% वा 4,29,000 किता चाहिँ फरेन इम्प्लोइमेन्ट वैदेशिक रोजगारमा जानुभएको नेपालीहरूको लागि छुट्याइसकेको छ। म्युचुअल फन्डको लागि 5% र कर्मचारीको लागि 4% छुट्याइसकेको छ। बाँकी 81% वा 34,74,900 किता चाहिँ सर्वसाधारणको लागि यही वैशाखको 3 गतेदेखि 8 गतेसम्म चाहिँ आइपिओ खुल्नेछ। 3,47,490 भाग्यमानी लगानीकर्ताहरूले चाहिँ खसी ढाल्नेछन् भने बाँकी आइपिओ नपर्ने 20 लाख जना चाहिँ उप्स भन्दै अर्को आइपिओको पर्खाइमा बस्नुको विकल्प छैन। जे भए पनि आइपिओ चाहिँ नबिर्सिकन सबैजनाले भर्नुहोला। सोपानले उत्पादन गर्ने औषधि मध्ये 26.3% काठमाडौँमा, 19% धनगढी, 12% नेपालगञ्ज, 7.8% नारायणघाटमा र बाँकी 34.7% चाहिँ नेपालको अरू सहरहरूमा चाहिँ बेचबिखन हुने देखिन्छ। निकट भविष्यमा नेपाल बाहिर श्रीलङ्का, कम्बोडिया, यमन, कतार र अन्य अफ्रिकन देशमा पनि औषधि निर्यात गर्ने सोपानको योजना छ। सोपानको ग्रस मार्जिन सुध्रिँदै गएको छ। 2079 सालमा 19% रहेको ग्रस मार्जिन 2081 सालसम्ममा चाहिँ 75% पुगेको छ, जुन राम्रो कुरा हो। सुरु सुरुको वर्षमा सोपानले चाहिँ खासै नाफा कमाउन सकेको थिएन, त्यसैले इपिएस पनि नकारात्मक थियो। यसै सालबाट चाहिँ सोपानले नाफा कमाउँदै सोपानको इपिएस चाहिँ 18 पुगेको छ। सोपानको बुक भ्यालु भने 100 भन्दा कम नै छ। सोपानको मूल्य कति पुग्छ त? यो कुरा चाहिँ सोपान जस्तै नेप्सेमा लिस्टेड औषधि बेच्ने कम्पनी ओम मेगाश्रीसँग तुलना गरेपछि मात्र थाहा हुन्छ। नम्बर अफ सेयर ओम मेगाश्री फार्मास्युटिकलसँग चाहिँ 60 लाख किता सेयर छ भने सोपानसँग 171 लाख किता सेयर छ। ओएमपिएलको तुलनामा सोपानसँग झन्डै 3 गुणा धेरै सेयर छ। धेरै सेयरले चाहिँ सप्लाई बढ्ने भएकोले सेकेन्डरी बजारमा चाहिँ सोपानको सेयर मूल्य चाहिँ ओएमपिएलको मूल्य जति चाहिँ नपुग्न सक्छ। ओएमपिएलले चाहिँ कार्डियो, डायबिटिज, न्युरो सम्बन्धित औषधिहरू बनाउँछ भने सोपानले चाहिँ WHO certified general खालको औषधिहरू बनाउने गर्छ। ओएमपिएल चाहिँ घाटामै छ। ओएमपिएलको इपिएस चाहिँ नकारात्मक 12 छ। सोपानले चाहिँ भर्खरैदेखि नाफा कमाउन सुरु गरेको छ। सोपानको इपिएस चाहिँ 18 छ। ओएमपिएलको मूल्य चाहिँ नेप्सेमा 1995सम्म पुगेको थियो। सोपानको सेयर सङ्ख्या चाहिँ एकदमै धेरै छ। झन्डै आइपिओ इस्यु हुन लागेको 42.9 लाख किता र ओएमपिएलको टोटल सेयर चाहिँ एउटै हुन खोजेको छ। ओभरअलमा चाहिँ सोपानको मूल्य चाहिँ 1000देखि 1100 का आसपासमा पुग्न सक्छ। सोपानको आइपिओ पर्यो भने चाहिँ के गर्नुहुन्छ कमेन्टमा लेखिदिनुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण गरौँ कमेन्ट गरिदिनुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरेर माया गरिदिनु भएकोमा धन्यवाद।